हाम्रो साथीहरू हिउँ खेल्ने क्रममा हुनुहुन्छ र हाम्रो साथीहरू सबै हिउँ खेल्ने क्रममा हुनुहुन्छ। को को हुनुहुन्छ हिउँ खेल्दै हुनुहुन्छ, माथिबाट खेल्दै हुनुहुन्छ। ल साथीहरू आउनु भएको छ। ल एकजना युवक हिउँमा पुगेको अवस्थामा हुनुहुन्छ। उहाँलाई उद्धार गर्नु पर्यो साथीहरू, उद्धार गरौँ। हिउँमा भिडियो गर्ने क्रममा एक युवक हिउँमा पुरिएको अवस्थामा भेटिनु भएको छ।
सासै छैन, सास छैन।
उहाँलाई उद्धार कार्य गरिरहनु भएको छ साथीहरू। अचानक रूपमा यस्तो एक युवकलाई यसरी हिउँले पुरिएको अवस्थामा भेटिएको छ। हेरौँ उहाँहरू के छ कसो छ। साथीहरू चाहिँ सबैजना चाहिँ उहाँलाई बचाउने क्रममा हुनुहुन्छ।
घाममा
निकै नै घाममा ल्याउने कार्यक्रममा भइरहेको छ। को कहाँको साथी हो केही अन्जान साथीलाई बोकेर उद्धारको क्रममा हिउँबाट बाहिर निकालिएको छ। उहाँलाई अहिले उहाँको अवस्था बुझ्न म आग्रह गर्न चाहन्छु। के छ अवस्था? उहाँहरू हिउँमा पुर्नु भएको छ।
उहाँ हिउँमा पुरेर एकदम बेहोस अवस्थामा हुनुभएको छ।
उहाँलाई कृत्रिम श्वास प्रश्वास अथवा के गरेर कसरी हुन्छ, अवस्था के छ?
भाइ
भाइ भाइ उठ न।
भाइ
निकै नै हिउँमा पुरिएको अवस्था, प्राय 1-2 दिन अगाडि पनि हिउँमा पुरिएको अवस्था देखिन्छ।
सास प्रश्वास हामीले सास प्रश्वास गर्न लाग्छ।
अवस्था हेर्दाखेरि उहाँहरू फर्स्ट एड गर्ने क्रममा हुनुहुन्छ।
सास प्रश्वास
भाइ यो माडीको भाइ हो,
के छ उहाँको?
सास प्रश्वास भइरहेछ।
एक युवक कृत्रिम श्वास प्रश्वास पनि दिएका छन् भर्खरै। के हुन्छ, हिउँ पनि पर्ने क्रम जारी छ। अब साथीहरूले उहाँहरूलाई बचाउने क्रममा हुनुहुन्छ। साथीहरू हेर्नुहोस्,
आँखा खुल्यो,
हिउँ पनि पर्छ, घरिघरि परिरहेको अवस्थामा छ। ल आगो फुक्ने कार्यक्रममा अगाडि बढ्न चाहन्छु म साथीहरूलाई।
नभए तुलसीको मट्टीको
एकदम सेन्सिटिभ अवस्थामा कृपया बचाउन आग्रह गर्न चाहन्छु म साथीहरूलाई। उहाँहरू ल होस आएको अवस्था देखिन्छ त्यहाँनिर। ल उहाँलाई हात तताउने काम गर्नु होला।
एकछिन है सबले कुल एकछिन।
लाइटर साइटर
लाइटर
ल लाइट आगो बाल्नु पऱ्यो, आगो बाल्नु पऱ्यो, एकछिन सेकाउनु पऱ्यो।
सेकाउनु पर्यो नि।
ल यो घुरान पत्ताहरूमा आगो बाल्न म आग्रह गर्न चाहन्छु साथीहरू। यो घुरान एक ठाउँ पारिदिनु होला प्लिज।
प्लिज त्यो साराम त हातले
उहाँहरूलाई अब कहिलेदेखिको अवस्थामा आजै हो अथवा हिजोबाट कहिलेबाट हो यसरी हिउँमा पुरिरहेको अवस्थामा भेटिन पुग्यो।
मान्छे एकदम बेहोसमा हुनुभएको छ।
हामी हिउँमा खेल्ने क्रममा उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
उहाँलाई बोक्नु पर्छ।
सधैँ फर्स्ट एड भर्खर कार्यक्रम भएको छ। उहाँहरूलाई अहिले आगो पक्कै पनि चिसोले लेक लागेर हिउँमा पुरिएको भन्ने अवस्था बुझिएको छ।
ओ आओ केटाहरू बचाउनु परेन।
अब यहाँ आगो बाल्ने कार्यक्रम गर्दै हुन्छ साथीहरूले। आगो बालिसकेपछि उहाँहरूलाई सेकाउने कार्यक्रम पक्कै पनि हुनेछ। उहाँहरूलाई उद्धारको कार्य जारी गरिराख्नु भएको छ हाम्रो साथीहरू। हाम्रो सुभाष हुनुहुन्छ आगो फुक्ने क्रममा, हाम्रो सुमन हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो विकास हुनुहुन्छ, हाम्रो बागलुङ्गे हुनुहुन्छ, हाम्रो प्रदीप, त्यसपछि गएर हाम्रो उपेन्द्र हुनुहुन्छ, त्यसपछि अञ्जन भाइ, त्यसपछि प्रकाश मागो हुनुहुन्छ, त्यसपछि शिव लामिछाने, सबै यो उद्धार टोली घुम्न आएको टोली उद्धार टोलीमा परिणत भएको छ।
उहाँलाई यता ल्याउनु त, उद्धार गर्ने टोली हो हामी।
ओ यहाँ आउनु त, होस आयो होस आयो।
उहाँहरूलाई होस आएको अवस्था छ।
अब यहाँ केही सोध्नु पर्यो, यहाँ आउनु।
उहाँलाई आगो निर ल्याएर भए पनि कसरी हुन्छ
ल्याउ त, यहाँ ल्याउ त, यहाँ ल्याउ त,
यहाँ केही होस आएको छ उहाँलाई, कहाँबाट आउनु भएको के हो?
यहाँ ल्याउ न।
के छ उहाँहरूलाई एकदम पहिला म अहिले कुरा गर्ने भन्दा पनि उहाँलाई एकचोटि आगोमा सेकाउन म आग्रह गर्न चाहन्छु।
पहिला उहाँ सेकाउनु
साथीहरू यताजना साथीहरू हुनुहुन्छ, प्लिज
त्यो सबै यहाँ आगो सल्किएन साथीहरू, अब बोकेर लानुपर्छ।
आगो सल्काउन म आग्रह गर्न चाहन्छु।
आगो सल्किएन उहाँले।
चिसोले गर्दा होला आगो नसल्किएको। घुरान पत्ताहरू दाउरा साउरा के के छ कृपया निकाल्नु होला।
सबै तल झार न केटा, यहाँ हुन्छ कि धेरै पछि।
साथीहरू कृपया उद्धारको कार्यलाई तीव्रता दिन म अनुरोध गर्न चाहन्छु। उहाँलाई बोकेर यहाँ साइडमा ल्याउनु होला, बोकेर ल्याइदिनु होला अनुरोध गर्न चाहन्छु म।
हिँड्नुहुन्छ होला अब,
यस्तो अवस्थामा हामीले सहयोग गर्नुपर्छ।
अब हल्का हिँड्नुहुन्छ होला।
बिस्तारै केही न केही अब प्रक्रियागत रूपमा उहाँको सुधार आएको हामी देख्न सक्छौँ। पक्कै पनि उहाँ अहिले पल्टिएको उहाँ कृपया धान्नका लागि म अनुरोध गर्न चाहन्छु। आगो फुक्ने कार्यक्रम जारी छ, उहाँलाई रोकेर राख्नु होला।
ल छिटो छिटो, उहाँको होस छैन।
उहाँलाई सेकाउने काम गर्नुपर्छ पक्कै पनि।
आगो बलेकै छैन।
एउटाको लुङ्गी ल्याउन। त्यो हिजो मुछ मारेको मरिटेल निक्ले होइन।
ए उता उता बोतल छ, बोतल बोतल
ल बोतलहरू कता कता के के छ सबै चिजहरू।
हिजोको त्यो घिउ निकालेर हालौँ न, चाहिने बेला त कहाँ निकाल्छ ब्रो।
ल ल अब पक्कै पनि उहाँको अब
आगो बल्दै बल्दैन यार।
ए घिउलाल खै घिउलाल।
हामी निकै निराश अवस्थामा देखिएको थियो। अचानक रूपमा उहाँलाई यसरी हिउँमा डुबेको देख्दा हामी अचम्मित भयौँ। हामी घुम्न आएको साथीहरू सबै मिलेर उहाँको उद्धार कार्यमा लागेका छौँ। अब प्रक्रियागत रूपमै उहाँको स्वास्थ्य सुधार भएको हामी देख्न सक्छौँ।
आगो बलेन, अब मेर जाम बल्यो।
उहाँ अहिले होसमा हुनुहुन्छ, आँखा खोल्नु भएको छ, उठेर बस्नु भएको छ।
तातो हो के बोतल
हिउँबाट निकालेर अहिले बाहिर निकालेर ल्याएका छौँ। आगो फुक्ने क्रममा चिसोले गर्दा आगो नबलेको कारणले गर्दा
ढुकढुक गरिरहनु भएको छ उहाँले, ढुकढुक गरिरहनु भएको छ।
जान त्यहाँ 3 किलोमिटर त हो नि।
उहाँले आगोले गर्दा आगोले अलिकति सेक्न पाए सजिलो हुन्थ्यो भन्ने कुरा थियो। अब यसको लागि अब हामीले उहाँलाई उद्धार गरेका छौँ। यो सँगसँगै अहिले भने पछि उहाँको अवस्थाबारे जानकारी गराउने अपेक्षा गर्दै म अहिलेको यो भिडियोबाट भन्न चाहन्छु। उहाँलाई प्रक्रिया रूपमा हामीले बचाउने प्रयास गरिरहेका छौँ। अब उहाँको स्वास्थ्य अवस्था निकै सुधार उन्मुख छ। अब ढुक्क हुनलाई उहाँलाई एउटा हामीले घुम्ने क्रममा दामनमा हिउँमा पुरिएको अवस्थामा भेट्यौँ। उहाँलाई उद्धार गरेर साइडमा लिएर आएर आगो फुक्ने कार्यक्रम भइरहेको छ साथीहरू। अब उहाँलाई कसरी हुन्छ घर ठेगाना सबै कुरा पत्ता लगाएर उहाँलाई उद्धार गर्ने कार्यमा हामी जुट्नेछौँ। धन्यवाद।